Welcome back everyone. आजको हाम्रो टपिक चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजमा रहेको छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले transformation of product and sum भन्ने च्याप्टर, ट्रिग्नोमेट्रीको च्याप्टर चाहिँ हामीले कभर गरिसकेको छौँ, त्यो कम्प्लिट भइसकेको छ। सो आजबाट चाहिँ हामी कन्डिसनल ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजको बारेमा अलिकति कुरा गर्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरलाई चाहिँ कन्डिसन दिएको हुन्छ क्या। कन्डिसनल भन्न खोजेकोले यसमा चाहिँ हजुरलाई कन्डिसन दिएको हुन्छ। कन्डिसन कस्तो खालको हुन्छ भन्दाखेरि त्यसको बारेमा अलिकति कुरा गरौँ। फर इक्जाम्पल यहाँनिर हजुरलाई के गिभन दिएको हुन्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि एउटा ट्रायङ्गलको एङ्गुलर सम इन्टरनल एङ्गलको भ्यालु कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ हैन। सो यहाँनिर त्यही दिएको हुन्छ, यदि A plus B plus C is equals to कहिलेकाहीँ 180 डिग्री नै भनिदिएको हुन्छ। समटाइम्स चाहिँ हामीलाई के पनि गिभन हुन्छ भन्दाखेरि A plus B plus C is equals to pi radian, यो फर्ममा दुईटै फर्ममा चाहिँ हामीले क्वेसन्सहरू देख्न सकिन्छ हैन। अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन एबिसीलाई चाहिँ हामीले अब चेन्ज गरिराख्नुपर्छ क्या। यो त कन्डिसन यस्तो खालको हुन्छ, if A plus B plus C equals to 180 degree then prove that भनेर अर्को क्वेसन्स दिएको हुन्छ। पहिला चाहिँ हामीले यो कन्डिसनसँग कसरी खेल्ने, यो कन्डिसनसँग ट्रिग्नोमेट्रिक जुन आइडेन्टिटिजहरू हुन्छ त्यससँग कसरी खेल्ने भन्ने कुरा चाहिँ हामीले पहिला यो पार्टमा चाहिँ अलिकति सिकौँ फर्स्टमा। सो फर्स्टमा अब यहाँनिर मैले के लेखेको छु, A plus B is equals to यो सीलाई मैले यतातिर लिएर जान्छु भने 180लाई मैले पाइले रिप्लेस गरेँ, अहिले pi minus A pi minus C लेख्न पाउँछु, राइट। अब दुइटैतिर मैले अब के गर्न सक्छु, A plus B equals to pi minus C पनि गर्न सक्छु, अर मैले A plus C equals to pi minus B पनि गर्न सक्छु, or sometimes I can also do B plus C equals to मैले के पनि लेख्न पाउँछु भन्दा पाई माइनस ए पनि गर्न पाउँछु। सो अब कुन चाहिँ गर्ने, this one or this one or this one, it depends upon the nature of the question that is given to us. अब हामीलाई कस्तो खालको क्वेसन्स दिएको छ त्यो अनुसारले अब हामीले के कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। क्वेसन हेरे पछाडि बल्ल थाहा हुन्छ यो फर्ममा राख्ने या यो फर्ममा राख्ने या यो फर्ममा राख्ने भनेर चाहिँ है त। ओके, सो अब हामीले के गरौँ भन्दाखेरि सबैतिरबाट एकचोटि साइन लिएर हेरौँ त। यहाँनिर मैले एकचोटि के गरिदिन्छु भन्दाखेरि let me create a line like this first one, यसले गर्दाखेरि अलिकति इजी होला सेपरेसन गर्नको लागि है त। अब यहाँनिर छ for example A plus B equals to हामीसँग कति छ, पाई माइनस सी छ भनेपछि दुइटैतिर मैले साइन लिएँ भने के हुन्छ, sine A plus B is equals to कति हुन्छ भन्दाखेरि साइन पाई माइनस सी हुन्छ, साइन पाई माइनस सी। यो साइन पाई माइनस सी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले कास्ट रुल अनुसार हामीलाई के थाहा छ भन्दा साइन 180 माइनस थिटा भनेको कति हुन्छ अरे भन्दाखेरि साइन थिटा हुन्छ भनेर हामीलाई थाहा छ नि होइन। सो त्यही प्रपर्टी युज गरेर अब पाई भनेको 180 भयो, so sine pi minus C भनेको चाहिँ के हुँदो रहेछ, साइन सी हुँदो रहेछ। यहाँ यो च्याप्टर अन्डरस्ट्यान्डिङ गर्नको लागि हामीलाई अगाडिको च्याप्टर्सहरू सबै आउनुपर्छ, फर्मुलाजहरू सबै थाहा भएको हुनुपर्छ र मोस्ट इम्पोर्टेन्टली कास्ट रुल थाहा हुनुपर्छ। अर्को sine A plus B equals to sine pi minus C पनि भइहाल्यो, इक्वल्स टु साइन सी भयो। त्यसै गरेर अब यहाँनिर मैले कस लिएँ भने के हुन्छ त, कस ए प्लस बी दुवैतिर कस लियो भने के हुन्छ भन्दाखेरि कस पाई माइनस सी हुन्छ। अब कस पाई माइनस सी भएपछि चाहिँ कस 180 माइनस थिटाको चाहिँ फेरि के हुन्छ भन्दाखेरि कस 180 माइनस थिटा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ अब नेगेटिभ कस थिटा बन्न जान्छ। किन भन्दाखेरि यो हाम्रो कास्ट रुलबाट हो है त। ओके, कास्ट रुलको एउटा सानो झलक म यहाँनिर अलिकति दिइहाल्छु। एकचोटि यसो गरौँ है त, कास्ट रुलको झलक म यो साइडमा अलिकति एकचोटि दिन चाहेँ, सजिलो हुन्छ कि बुझ्नको लागि। सो कास्ट रुलमा बेसिकली हुने केही पनि होइन होइन। अब यहाँनिर के छ भन्दाखेरि यसलाई मैले 0 डिग्री बनाइदिन्छु, यो भनेको हाम्रो 90 डिग्री हुन्छ अनि यो भनेको चाहिँ हाम्रो कति हुने भयो भन्दा 180 डिग्रीको लाइन भयो भनेपछि यो चाहिँ हाम्रो कतिको हुने भयो, 270 डिग्रीको हुने भयो। अब यो जुन छ नि कास्ट रुल कसरी भनिएको हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो एरिया चाहिँ कस र सेकको यो एरियामा चाहिँ सबै अल पोजिटिभ नै हुन्छ, यो ठाउँमा चाहिँ साइन र कसेक मात्रै, योमा चाहिँ ट्यान र कट मात्रै। अब यसरी यो एन्टी क्लकवाइजमा जाने हो भने सिएएसटी भनेर चाहिँ हामीले यसरी कास्ट रुल भन्ने गरेको हो क्या, सर्टकट फर्म हो कास्ट रुल भनेर। कतिजनाले आफ्नो स्कुलमा यो नभनेको कारणले गर्दाखेरि नसुनेको पनि हुनसक्छ। यो फोर्थ क्वाड्रेन्टमा चाहिँ हाम्रो कस थिटा र सेक थिटा मात्रै पोजिटिभ हुन्छ होइन। अनि त्यसै गरेर यो 90 भन्दा यतापट्टिकोमा चाहिँ के हुन्छ भन्दाखेरि 90 माइनस थिटा हुन्छ होइन। 90 माइनस थिटामा चाहिँ अल ट्रिग्नोमेट्रिक रेसियोज are के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ। र यतापट्टिको यो फर्स्ट क्वाड्रेन्टमा हेर्ने हो, यो सेकेन्ड क्वाड्रेन्टमा हेर्ने हो भने चाहिँ 90 भन्दा ठुलो एङ्गलहरू हुन्छ, 90 प्लस थिटा र 180 माइनस थिटा एङ्गल्सहरू चाहिँ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ। त्यस्तै गरेर हाम्रो थर्ड क्वाड्रेन्टमा चाहिँ 180 प्लस थिटा र 270 माइनस थिटाको एङ्गल चाहिँ यो वाला पार्टमा हाम्रो हुन्छ, 270 माइनस थिटा। र यसमा चाहिँ कस्तो खालको हुन्छ भन्दा 270 भन्दा ठुलो र 360 भन्दा चाहिँ के हुन्छ सानो, 360 माइनस थिटा। अब हामीले के के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ, यानि कि 90 माइनस थिटा छ भने यसमा सबै पोजिटिभ हुन्छन् होइन। भन्नुको अर्थ के भन्दाखेरि मैले अब अगाडि यसमा अलिकति ब्रिफ मात्रै दिएँ। साइन 90 माइनस थिटा छ भने अब 90ले साइनलाई चेन्ज गराइदिन्छ, चेन्ज गराउने बित्तिकै अब यो के हुन्छ कस थिटा, जुन कन्भर्ट भएर आयो नि त्यो के रहन्छ त पोजिटिभ रहन्छ भन्न खोजेको अर्थ हो क्या मैले चाहिँ। अब यहाँनिर कस राखेँ भने पनि के हुन्छ कस 90 माइनस थिटा हुन्छ, यो पनि अब 90ले चेन्ज गरिदिन्छ, 90ले चेन्ज गर्ने बित्तिकै यो के भइदिन जान्छ साइन थिटा भइदिन्छ होइन। अब यहाँनिर ट्यान 90 माइनस थिटा छ भने अब यहाँनिर जे नै राख्यो भने पनि अब यहाँ के आउँछ कट थिटा आइदिन्छ क्या होइन। अब यहाँ सेक थिटा राख्नुहुन्छ भने सेक अब के छ 90 माइनस थिटा छ भने अब यहाँनिर के आउँछ कसेक थिटामा कन्भर्ट हुन्छ। भनेपछि जे पनि यहाँ कन्भर्ट भएर जे आउँछ सबै ट्रिग्नोमेट्रिकल रेसियोजहरू पोजिटिभ हुन्छन् भन्न खोजेको रिजन त्यो हो, अल पोजिटिभको मिनिङ त्यो हो। अब यो सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइन र कसेक, यो सेकेन्ड क्वाड्रेन्ट चाहिँ हजुरको साइन थिटा र कसेक थिटाको मात्र एरिया हो, यो दुईटा बाहेक अरू यसमा केही पनि पोजिटिभ हुँदैनन् भन्न खोजेको अर्थ। जस्तै कि अब यहाँनिर साइन 90 प्लस थिटा छ भने हेर्नु यो साइन छ नि, यो साइनकै एरिया हो नि त, त्यही भएर यो चाहिँ चेन्ज 90ले त चेन्ज गर्छ नै, 90ले चेन्ज गरेर साइनलाई कन्भर्ट गर्छ कसमा र यहाँ जे एङ्गल छ त्यो एङ्गल आइदिन्छ थिटा। तर यहाँ यदि कस हुन्थ्यो भने कस 90 प्लस थिटा हुन्थ्यो भने कस अब केमा कन्भर्ट भयो साइनमा त कन्भर्ट भयो नै होइन, तर यो कसको एरिया होइन नि त होइन, कसको एरिया होइन, तर कसमा हामीले 90 प्लस थिटा एङ्गलमा एङ्गुलर चेन्जेस लिएर आएको छौँ भने अब चाहिँ यहाँनिर नेगेटिभ साइन थिटा भइदिन्छ के भन्न खोजेको अर्थ यो हो। यो ठाउँमा साइन र कसेक बाहेक जुनै पनि हजुरले यहाँनिर युज गर्नुहुन्छ, जस्तै कि यहाँ मैले ट्यान 90 प्लस थिटा गरेँ भने ट्यान 90 प्लस थिटा गरेँ भने यो माइनस कट थिटा हुन्छ कि होइन। अब होइन यो 90 माइनस थिटा गरेन मैले अब 180 वाला गरेँ भने पनि अब ठिकै हेर्नु साइन के छ साइन 180, यो त 180 माइनस थिटाको एरिया हो नि त, यहाँनिर मैले लेखिदिएको छु नि होइन, यो 180 माइनस थिटा र 90 प्लस थिटाको एरिया हो। सो अब 180 माइनस थिटा गर्छु भने अब 180ले साइनलाई चेन्ज गराउँदैन, सो साइन थिटाको साइन थिटा नै रहन्छ। तर यो साइनको सट्टामा कस आइदिन्थ्यो भने के त हुन्थ्यो त यहाँ कस 180 माइनस थिटा हुन्थ्यो। अब 180 माइनस थिटा भनेको हाम्रो कसको एरिया होइन त, यो त हाम्रो साइन र कसैको एरिया हो नि त सेकेन्ड क्वाड्रेन्ट भनेको त होइन। 180 माइनस थिटामा त कस अब नेगेटिभ हुन्छ, कस यथावत कस नै रहन्छ होइन, तर त्यसको भ्याल्यु चाहिँ के भइदिन जान्छ नेगेटिभ भइदिन जान्छ। इक्जाम्पलको लागि हेर्नुहुन्छ भने फर इक्जाम्पल कस अब एउटा हेरौँ न कस 120 डिग्रीको भ्यालु हेरौँ है त, 120 डिग्री अब हेर्नु त यो 120 भनेको 90 र 180 को बिचमा छ नि, अथवा यही सेकेन्ड क्वाड्रेन्टमा पर्ने एङ्गल हो नि त 120 डिग्री भनेको होइन। भनेपछि यसलाई मैले कस 120लाई के लेख्न मिल्छ भन्दाखेरि 180 माइनस 60 लेख्न मिल्छ नि त होइन। सो 180 माइनस थिटा हेर्नुहोस् त मैले यहाँ के लेखेको छु, कस 180 माइनस थिटा भनेको कति रहेछ माइनस कस थिटा रहेछ। त्यो भनेपछि माइनस कस यहाँ थिटाको ठाउँमा हाम्रो 60 डिग्री छ भनेपछि माइनस 1 बाई के हुँदो रहेछ 2 हुँदो रहेछ भनेर यसरी चाहिँ हाम्रो कस 120 को भ्यालु नेगेटिभ 1 बाई 2 बन्न पुगेको त्यसरी हो है। एउटा पनि सर्ट इन्ट्रो दिइहालेको हो यहाँनिर चाहिँ। अब यो एरियामा चाहिँ के हुन्छ ट्यान र कटको मात्रै एरिया हो, यो ट्यान र कट मात्रै यसमा पोजिटिभ हुन्छन्, अरू सबै साइन कस सेक र कसेक सबै यसमा नेगेटिभ हुन्छन्। सो आफ्नो एरिया छ होइन, कसको एरिया कुन हो त्यो पत्ता लगाउनु पर्छ, अलिकति राम्रोसँग अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, यो फिगरलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ, बुझिसके पछाडि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ ठिक। ल अब यहाँनिर मैले त्यही प्रपर्टिजहरूलाई यहाँनिर अब युज गर्छु। कस 180 माइनस थिटा मैले भनिहालेँ 180 माइनस थिटा भनेको साइनको एरिया हो भनेपछि यो कस नेगेटिभ हुन्छ, त्यही भएर कस नेगेटिभ कस सी आउने भयो। त्यस्तै गरेर अब मैले यहाँ ट्यान युज गर्छु भने पनि tan A plus B use गर्ने बित्तिकै पनि के हुन्छ भन्दाखेरि त्यो ट्यान पाई माइनस सी हुन्छ। पाई माइनस सी भन्ने बित्तिकै 180 माइनस थिटा भयो। त्यो 180 माइनस थिटा फेरि पनि साइनको र कसेकको एरिया हो भनेपछि यो पनि के हुन्छ? नेगेटिभ टेन सी नै आउँछ। अझै जे पनि जे युज गर्दाखेरि पनि नेगेटिभ नै आउँछ unless it is cosec, sorry, cosec A plus B use गर्नुभयो भने दुवै साइडतिर कसेक लिइदिनु भयो भने कसेक पाई माइनस सी हुन्छ, यो चाहिँ कसेक सी नै रहन्छ, अरू सबै नेगेटिभ हुन जान्छन्। ठिक त्यसै गरेर अब A plus C equals to pi minus B छ भने अब हामीले यहाँ के पनि गर्न मिल्छ भन्दाखेरि साइन दुईटैतिर साइन लेखिदिने हो भने sine A plus C equals to के हुन्छ भन्दा साइन पाई माइनस बी हुन्छ। अब पाई माइनस बी भयो, म यो लाइनलाई एकछिन डिलिट गरिदिन चाहेँ है त, यसलाई पनि म एकचोटि इरेज गरिदिन्छु, यहाँनिर अलि अटाएन। Okay, sine pi minus B भयो, साइन 180 माइनस थिटा भनेको फेरि त्यो साइनकै एरिया हो, त्यो साइन पोजिटिभ हुने भयो। अब कसलाई हेर्नुहुन्छ भने दुइटैतिर कस लेखिदिने हो भने इक्वल्स टु यो इक्वेसनको दुइटैतिर कस लेखेको है मैले, कस यहाँ भन्न खोजेको यतातिर पनि कस यतातिर पनि कस है त। सो कस अब यहाँनिर भयो पाई माइनस बी, फेरि पनि पाई माइनस बी यहाँ जसरी नेगेटिभ भएको थियो यहाँ पनि त्यसरी नै नेगेटिभ कस बी हुन्छ। यहाँनिर जे एङ्गल छ यहाँनिर पनि त्यही एङ्गल आउँछ। त्यसै गरेर अब यहाँनिर कस अब सरी ट्यानको लिने हो भने tan A plus C equals to यहाँनिर ट्यान पाई माइनस बी हुन्छ। यो भनेको फेरि पनि के हुन जान्छ त भन्दा माइनस ट्यान बी बन्न पुग्छ। This is how we have to understand this topic. अब फेरि अब ए प्लस सी र यसको लागि भयो। अब मैले एकचोटि के को लागि गरिदिन्छु भन्दाखेरि let us suppose अब लाइन क्रिएट गरौँ है त, यहाँनिर लाइन क्रिएट गरौँ। अब मैले ए प्लस बी राखेर सी यता पठाएँ, बी पठाएँ, अब ए पठाउँछु। भन्न खोजेको बी प्लस सी लेफ्टतिर राखेर पाई माइनस ए बनाइदिएँ भने हैन, अघि मैले सुरुमा के गरेँ, ए प्लस बीलाई राखेर सीलाई पठाएँ, दोस्रोचोटि ए प्लस सीलाई राखेर बीलाई पठाएँ, अब सीको पालो, त्यही भएर ए सरी सी, यहाँ सीलाई पठाएँ, बीलाई पठाएँ, अब ए को पालो आयो, ल ए आयो। अब दुईटैतिर साइन दिँदाखेरि फेरि के हुन्छ, sine B plus C equals to sine pi minus A हुन्छ। साइन पाई माइनस ए भयो। साइन 180 माइनस थिटामा फेरि पनि साइन पोजिटिभ हुन्छ, किनकि 180 माइनस थिटा भनेको त साइनको नै एरिया हो। सो त्यही भएर कसको एरिया हो त्यो बुझ्नुपर्छ, जसको एरिया हो त्यो एरियामा त्यहाँको लोकल पोजिटिभ हुन्छ नि, हो त्यस्तै हो। यहाँ पनि कस अब पाई माइनस ए हुने भयो, यो चाहिँ नेगेटिभ, किनकि 180 माइनस थिटा भनेको कसको एरिया हो त, साइनको एरिया हो। त्यही भएर यो पनि अब tan B minus C equals to अब के हुन्छ, ट्यान पाई माइनस ए, यो पनि के हुन्छ, नेगेटिभ ट्यान ए हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल अब चाहिँ हामीले के पनि कुरा बुझौँ भन्दाखेरि यही क्वेसन्सलाई कहिलेकाहीँ हामीले यसरी पनि सोध्ने गरिन्छ, जस्तै कि अब A plus B plus C is equals to यदि पाई हो भने हैन, अथवा 180 डिग्री पाई नै राखौँ यसलाई, के भएन पाई हो भने अब सबैलाई dividing by 2 on both side त गर्न पाइन्छ मजाले हामीले हैन। भन्न खोजेको A plus C divide by 2 is equals to pi by 2 पनि त गर्न पाइन्छ नि हामीले हैन। र मैले यो किन बुझाइरहेको छु भन्दाखेरि पछि यो क्वेसन्सहरूमा सबै यही कन्सेप्ट युज हुन्छ क्या, त्यही भएर मैले अहिले नै यो बुझाइरहेको छु। कास्ट रुल बुझाउनुको रिजन पनि त्यही नै हो। अब यहाँनिर हेर्नु त A plus B plus C by 2, यसलाई अलिकति यसरी टुक्राएर लेखिदिने हो भने A by 2 plus B by 2 हुन्छ अनि plus C by 2 is equals to pi by 2 लेख्न पाइन्छ। अब अघिको जस्तै अब मैले फर्स्टमा के गर्छु, सीलाई यता लिएर गयो भने मसँग के हुन्छ भन्दा A by 2 plus B by 2 is equals to के हुन्छ, pi by 2 minus C by 2। अरू मैले चुज के गरेँ भन्दाखेरि, अरू मैले के चुज गरेँ भन्दाखेरि मैले सीलाई होइन, मैले चाहिँ अब भनौँ न बीलाई लिएर जान्छु अरे, बीलाई लिएर जान्छु भने ए बाई 2, मैले बीलाई लिएर जान्छु भने A by 2 plus C by 2 यतातिर हुने भयो, अब बी यतातिर जाने भयो भनेपछि pi by 2 minus B by 2 हुने भयो, ठिक। अब फेरि यसरी हेरौँ, अब फेरि मैले यहाँनिर यसरी लाइन क्रिएट गरेर, अब मैले यहाँ लाइन यसरी क्रिएट गरेर के छ भन्दाखेरि अब मैले एलाई लिएर गयो भने के हुन्छ, B by 2 plus C by two is equals to pi by two minus के हुन्छ त? ए बाई टू हुन्छ। अब हेरौँ, दुइटैतिर साइन लिगौँ त। अब यो यतापट्टिको साइडमा पनि साइन र इक्वल टूको उतातिर पनि साइन, दुइटैतिर साइन लिने बित्तिकै के हुन्छ? Sine A by two plus B by टूलाई हामीले A plus B by whole two पनि लेख्न पाइन्छ, is equals to sine योलाई पनि पाई बाई टू भनेको 90 भइहाल्यो, minus C by two, 180 by two भनेको 90 होइन त? अब हेरौँ त, मैले अघि के भनेको थिएँ भन्दाखेरि 90 माइनस यो कास्ट रुलमा हेर्दाखेरि यतातिर हेर्नु त, मैले के भनेको थिएँ भन्दाखेरि 90 माइनस थिटामा यहाँ साइन होस्, कस होस्, टेन होस्, जे भए पनि यहाँ कुनै चिज नेगेटिभ आएको छ त आरएचएसमा? छैन। सबै चिजहरू हाम्रो के छ? यो पोजिटिभ छ। भनेपछि जे नै एङ्गल, जे जुनै आइडेन्टिटी लिए पनि त्यो जहिले पनि पोजिटिभ हुन्छ। तर साइन छ भने कसमा कन्भर्ट भइरहेको छ, कस छ भने साइनमा, ट्यान छ भने कटमा, सेक छ भने कसेकमा, त्यो कन्भर्ट चाहिँ भइरहेको छ है। किनकि यो 90ले चेन्जेस लिएर आइरहेको छ, त्यो कुरा चाहिँ बिर्सिनु भएन होइन। 90 आइरहेको छ भने चेन्जेस हुन्छ। भनेपछि अब यो केसमा पनि साइन केमा कन्भर्ट हुने भयो? 90ले गर्दाखेरि साइन कसमा कन्भर्ट हुनुभयो, तर त्यो पोजिटिभ नै रहने भयो, ठिक। अब त्यस्तै गरेर कसको कुरा छ भने ए कस लिने हो भने A plus B by two is equals to cos 90 minus C by two हुने भयो। अब कस छ भने यो साइनमा कन्भर्ट हुने भयो, तर त्यो के रहने भयो त भन्दा पोजिटिभ। यहाँनिर जुन एङ्गल छ नि, यहाँ त्यही एङ्गल आउँछ है, त्यो कुरामा चाहिँ नझुकिनु होला। यसलाई पनि फेरि हेरौँ त, sine A plus C by two दुइटैतिर sign लेखिदिने हो भने यो के आउँछ? Sine 90 minus B by two आउँछ, 90 माइनस बी बाई टू भनेपछि यो 90ले यो साइनलाई कसमा कन्भर्ट गरिदियो अनि यहाँ जे एङ्गल छ त्यो एङ्गल यहाँ आएर बसिदियो, ठिक। कसमा पनि त्यही नै हो, A plus C by two equals to cos 90 minus B by two, यो भनेको फेरि के हुन्छ त? साइन हुन्छ। त्यो कुरालाई हामीले बिर्सिनु भएन। अब यदि यो ट्यान हुन्थ्यो भने के हुन्थ्यो त? Tan A plus C by two हो इक्वल्स टु ट्यान 90 माइनस के त भन्दाखेरि B by two is equals to tan convert भएर कटमा जान्थ्यो, बी बाई टू त यहाँ जे छ त्यो नै रहिहाल्थ्यो होइन। यो वाला केस पनि सिमिलरली फलो गर्छ, ठिक। ओके, यो सबै कन्भर्जेन्सहरू जति पनि छ त्यो चाहिँ मैले यहाँ हजुरहरूलाई सजिलो होस् भनेर सर्टकटको रूपमा यहाँनिर राखिदिएको छु। सो हाम्रो अब क्वेसन वानतर्फ जाउँ हामी। ल, यहाँ यो च्याप्टरबाट चाहिँ बेसिकली 1 मार्क्सको क्वेसन र 2 मार्क्सको क्वेसन चाहिँ सोध्ने गरेको छैन होइन। 1 मार्क्स र 2 मार्क्सको क्वेसन यो च्याप्टरबाट सोध्दैन। यो च्याप्टरबाट सोध्ने भनेको सिधै 3 मार्क्सको क्वेसन हो, त्यही पनि अलिकति जानिराख्यो भने सजिलो नै हुन्छ। 1 मार्क्समा मैले पहिलाबाटै भन्दै गर्दै आइरहेको छु, 1 मार्क्समा हजुरलाई सिम्पली यसले सोध्ने भनेको फर्मुला नै हो। अब हेर्नु त, क्वेसन वानमा के सोधेको छ? यदि A plus B plus C equals to pi हो भने के भनेको छ? कस ए प्लस बीलाई एङ्गल सीको टर्म्समा लेख भनेको छ। यो त हामीले भर्खरै गरेको होइन र? अब यसको लागि हामीले के गर्न पर्छ अरे भन्दा A plus B plus C is equals to pi हामीलाई गिभन छ। अब ए प्लस बीको भ्यालु मात्रै निकाल्न, ए प्लस बीलाई सीलाई उतातिर लैदिने हो भने यो पाई माइनस सी हुन्छ। अब कस ए प्लस बी निकाल्न भनेपछि दुवैतिर मैले के लेख्न पर्यो त? Taking cos on both side गर्ने हो भने, taking cos on both side, taking cos on both side होइन गर्ने भने के हुन्छ भन्दाखेरि cos A plus B is equals to cos के हुन्छ त भन्दाखेरि पाई माइनस सी हुन्छ। मैले अघि भनिदिइहालेँ, 180 माइनस थिटा, पाई भनेको 180, 180 माइनस थिटा भनेको त्यो साइनको एरिया हो। भनेपछि कस के हुने भयो? नेगेटिभ हुने भयो र 180ले कसलाई कन्भर्ट गर्दैन, त्यही भएर त्यो कस कस नै रहन्छ है त। सो नेगेटिभ कस सी भयो। हामीले यहाँनिर यो पार्ट गरिसकेको छौँ and this is our answer here given over here, ठिक। यसमा हामीलाई केही पनि कन्फ्युजन छैन। त्यस्तै अब एक्सप्रेस साइन भनेको छ, दुइटातिर साइन लेखिदिउँ। अब यहाँनिर साइन ए प्लस बीको पनि गरिदिइसकेको छ। साइन ए प्लस बीको एन्सर के आउँदो रहेछ यहाँनिर? साइन सी आउँदो रहेछ। त्यो अलरेडी हामीले गरिसकेको छ, अगाडि भर्खरै पढेर आएको हो। सो that's all, ठिक। अब क्वेसन नम्बर वानकैमा एकचोटि हेर्ने हो भने अब यो चाहिँ express cos A plus B by two in terms of angle C by two भनेको छ। यो पनि हामीले अगाडिकोमा गरिसकेको छौँ। यो वाला हेर्नु त, cos A plus B by two भनेको छ नि जुन हो, cos A plus B by two भनेको हामीले गरिसकेको छौँ अलरेडी। के आउँदो रहेछ answer? Sine C by two आउँछ भन्ने हामीलाई थाहा छ होइन। त्यही चिज हो यहाँ पनि दिएको छ। Cos A plus B by two भनेपछि cos A plus B by two भनेपछि ओ यहाँनिर दिएको छ है, Cos A plus B by 2 equals to sine C by 2 त्यो हुन्छ भन्ने हामीलाई थाहा छ। अब यहाँ अलिकति युनिक भनेको चाहिँ 4a plus 4b equals to 4c दिएको छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दा a plus b plus c is equals to हामीलाई के दिएको छ? पाई दिएको छ, हैन। दुईटैतिर 4 ले मल्टिप्लाई गरिदिने हो भने के हुन्छ? 4a plus 4b plus के हुन्छ? 4c is equals to कति हुन्छ त? 4 पाई हुन्छ, ठिक छ। अब 4 पाई भइसके पछाडि अब हामीले के गर्न मिल्छ भन्दाखेरि यहाँनिर 4a plus 4b is equals to यसलाई हामीले के गर्न मिल्छ? 4 पाई माइनस 4c गर्न मिल्छ, ठिक। 4 पाई माइनस 4c गर्न मिल्छ कि मिल्दैन? मिल्छ। भनेपछि अब हामीले दुईटैतिर के लिनुपर्ने छ भन्दाखेरि कस, दुईटैतिर हामीले के गरौँ भन्दाखेरि कस लिगौँ। कस अब के हुन्छ? 4a plus 4b equals to cos 4 pi minus कति हुन्छ? 4c हुन्छ। यो भनेको चाहिँ फेरि हाम्रो कति हुन्छ? माइनस अफ कस 4c हुन्छ। 180 माइनस थिटा जस्तै नै हुन्छ। 180 को इभन मल्टिपल्समा छ, यो इभन मल्टिपलमा छ भने पछाडि सिम्पली 180 ले जे प्रपर्टी फलो गर्छ त्यसको इभन मल्टिपल्सहरूले पनि त्यही नै प्रपर्टी फलो गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल, सो कस 4c भयो, this is our answer. अब हामी अगाडि जाउँ नेक्स्ट क्वेसनतिर। अब 2 मार्क्सको क्वेसन आएको छ यहाँनिर। अब a plus b plus c is equals to pi दिएको छ भने प्रुभ that and दुईटा कन्डिसन दिएको छ हामीलाई, एउटा a plus b plus c equals to pi पनि दिएको छ, अर्को कन्डिसन के दिएको छ भन्दा cos a equals to cos b cos c पनि दिएको छ। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ यो tan a equals to tan b plus tan c। अब मैले आरएचएसतिरबाट जाँदाखेरि अलिकति सजिलो हुन्छ जस्तो लाग्यो मलाई। आरएचएसमा मलाई के दिएको छ भन्दाखेरि tan b plus मलाई के दिएको छ? Tan c हो। Tan b plus मलाई के दिएको छ? Tan c दिएको छ। अब यो tan b लाई मैले के गर्न सक्छु भन्दाखेरि sin b by cos b लेख्न पाउँछु मैले। त्यस्तै गरेर tan c लाई मैले sin c by cos c लेख्न सक्छु। अब दुईटा डिनोमिनेटरमा एलसिएम लिने हो भने एक अर्कालाई मल्टिप्लाई गरिदिउँ, अनि यसले यता मल्टिप्लाई गरौँ, यसले यता मल्टिप्लाई गरौँ, भनेपछि sin b cos c हुन्छ प्लस यहाँ चाहिँ के हुने भयो? cos b sin c हुने भयो, ठिक। डिभाइडेड बाई तलपट्टि के हुन्छ त? cos b cos c हुने भयो, ठिक। अब हेरौँ त माथिको यसो हेर्दाखेरि sin a cos b plus cos a sin b को फर्ममा छ। अब हामीलाई के थाहा छ भन्दा sin a plus b को फर्मुला के हो भन्दा sin a cos b plus के भन्दा cos a plus cos a sin b। यो हाम्रो फर्मुला यो हो। भनेपछि यता हेर्नु त यो त्यस्तै फर्ममा छ कि छैन? Sin a cos b plus cos a sin b कै फर्ममा छ। भन्न खोजेको यहाँनिर b को ठाउँमा a छ र b को ठाउँमा चाहिँ यहाँ के छ भन्दाखेरि a को ठाउँमा b र b को ठाउँमा चाहिँ यहाँनिर c छ, त्यति मात्र फरक हो। Sin a cos b plus यहाँनिर cos a sin b को फर्ममा छ, ठिक। भनेपछि माथिकोलाई मैले सिम्पली के लेखिदिन सक्छु? Sin a plus b अथवा sin b plus c लेखिदिन सक्छु। अब डिनोमिनेटरमा हेर्नु त cos b dot cos c भनेको मलाई क्वेसनले दिएको भ्यालु के छ भन्दाखेरि cos a दिएको छ, सो cos a नै भइहाल्यो। अब हेरौँ त sin b plus c भनेको के रहेछ त भन्दाखेरि sin a रहेछ। सो sin b plus c को ठाउँमा मैले के लेख्न सक्छु त भन्दाखेरि sin a लेख्न सक्छु। Sin a by cos a भयो, यो भनेको कति भयो त भन्दा tan a भयो र this is what we needed, hence it is proved, ठिक छ। अगाडि चाहिँ यो चाहिँ निकालेर देखाउनु पर्छ है। अहिले चाहिँ मैले यहाँ सिधै हजुरलाई फर्मुलाबाट लिएर राखिदिएँ यहाँनिर sin a, तर हजुरले चाहिँ अगाडि लिएर चाहिँ देखाउनु पर्ने हुन्छ। ओके, ल अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। सो नेक्स्ट क्वेसनमा हाम्रो के दिएको छ भन्दाखेरि अब यो छ है, a plus b plus c equals to pi दिएको छ भने then prove that tan a plus tan b equals to यो what ever this is यो दिएको छ। ओके, अब हामीले के गरौँ भन्दाखेरि हामीलाई गिभन के दिएको छ त्यो कुरालाई पहिला विचार गरौँ। गिभन हामीलाई दिएको छ a plus b plus c is equals to pi। अब मैले के गर्न सक्छु भन्दा a plus b is equals to pi minus c, दुईटैतिर मैले अब यहाँनिर हेरौँ है, अब यहाँनिर ट्यानको कुरा भइरहेको छ भनेपछि मैले ट्यान नै लिन्छु। दुईटैतिर ट्यान लिएँ भने tan a plus b भनेको चाहिँ कति हुँदो रहेछ? Tan पाई माइनस सी हुँदो रहेछ। मैले भनिहालेँ, 180 माइनस थिटा भनेको ट्यानको एरिया होइन, त्यो भनेको साइन र कसेकको एरिया हो। त्यही भएर त्यो नेगेटिभ बन्न जान्छ र 180ले चेन्ज गर्दैन। सो ट्यान सी मैले सिधै यो वाला युज गरेको है त। यो वाला यहाँनिर मैले जसरी युज गरेको छु, त्यही यसरी देखाउने हो। ल, सो अब यसलाई हेर्नको लागि हेरौँ है त, हामीसँग के छ भन्दाखेरि this implies what? यसले हामीले के के देखायो त भन्दा ट्यान ए प्लस बी भनेको के रहेछ त भन्दाखेरि माइनस ट्यान सी रहेछ। अब ट्यान ए प्लस बीको फर्मुला हामीसँग के छ त भन्दाखेरि tan A plus tan B, tan A plus tan B upon one minus के हुँदो रहेछ त tan A dot tan B हुन्छ, is equals to minus tan C रहेछ, ठिक। अब हामीले के गरौँ त भन्दाखेरि यो माथिको न्युमरेटरलाई त्यही नै राखौँ, tan A plus tan B नै भइहाल्यो होइन, is equals to यो यतातिर जाँदाखेरि केमा जान्छ? मल्टिप्लिकेसनमा। किन? किनकि यो डिभिजनमा छ। सो माइनस टेन सी भयो। टेन सी यतातिर मल्टिप्लाईमा जाँदाखेरि one minus tan A dot tan B बन्न पुग्छ र हामीलाई चाहिएको आरएचएस यही नै हो। So this is what we needed, ठिक छ। यो हाम्रो एन्सर भयो है त। ओके, अब हाम्रो अर्को क्वेसन छ। यहाँ चाहिँ अब बाई टूवाला युज भयो भनेपछि हामी यतापट्टिपट्टि जान्छौँ। हामी बाई टूवाला दिएको छ, त्यही भएर हामीले यतापट्टिको प्रपर्टी युज गर्छौँ है। त्यो ख्याल गर्नुपर्छ, क्वेसनमा हामीलाई A by two, B by two दिएको छ कि छैन कि के दिएको छ होइन। अब A by two, B by two दिएको छैन भने हामी यतातिर जानु पर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो अब हामी फेरि हेरौँ त, कन्डिसन त हामीलाई त्यही नै हो। कन्डिसन हामीलाई गिभन के दिएको छ त भन्दाखेरि प्रत्येकमा चाहिँ कन्डिसन त यही हो, यो त फिक्स छ। A plus B plus C is equals to pi भन्ने त हामीलाई थाहा छ होइन। अब हामीले के गर्छौँ त भन्दाखेरि बी प्लस सीलाई एकातिर, किनकि यहाँ साइन बी र साइन सी छ नि, त्यही भएर बी र सीलाई यता राखेर एलाई उता लिएर जान्छु। अघि मैले क्वेसन हेरेर थाहा हुन्छ भनेको थिएँ नि, अब कुनलाई कता लिएर जाने क्वेसन हेरेर पछि थाहा हुन्छ भनेको थिएँ। सो this is it, ठिक छ। अब हामीले के गरौँ भन्दाखेरि दुइटैतिर टूले डिभाइड गरिदिने। किन टूले डिभाइड गरिदिने हो भन्दाखेरि हामीलाई यहाँनिर हेर्नु त, आरएचएसमा A by two B minus C by टूको टर्म्समा छ, त्यही भएर हामीले त्यही डिभाइड बाई टू गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है। अब यसलाई भनेपछि अब दुइटैतिर साइन लिने हो भने के गर्न मिल्छ त? Taking sine on both side, sine on both side हामीले के पाउँछौँ भन्दाखेरि sine B plus C by two is equals to sine pi minus A by टूलाई हामीले pi by two minus A by two पनि युज गर्न मिल्छ। 90ले चेन्ज गरिदिन्छ, so cos A by two भयो। यो भनेको हाम्रो यो वाला प्रपर्टी मैले युज गरेको यो वाला है त, यहाँनिर देखाइदिन्छु मैले। ओके, अब हाम्रो एलएचएसमा क्वेसन के छ भन्दाखेरि sine B plus sine C छ। सो एलएचएसमा यसलाई इक्वेसन वान बनाइदिउँ है त। Sine B plus sine C हामीलाई गिभन एलएचएस यही नै हो। अब हेरौँ त, यो sine C plus sine डीको फर्ममा आयो कि आएन? अगाडिको यो हामीले ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सममा जुन पढेको थियौँ, साइन सी प्लस साइन डीको फर्मुला के थियो अरे भन्दाखेरि two sine C plus D by two dot cos C minus D by two थियो नि, हो त्यही फर्मुला अब हामीले यहाँनिर युज गर्छौँ। सो यहाँ के हुने भयो भन्दा two sine C plus D, यहाँको यो केसमा हाम्रो सी भनेको बी छ र डी भनेको यो केसमा हाम्रो कति छ त? सी छ। So sine B plus C by two dot sine, sorry, cos कति हुन्छ? B minus C by two आयो, ठिक छ। अब हेरौँ त, यो जुन छ sine B plus C by two भनेको त के रहेछ त हाम्रो यहाँनिर भन्दाखेरि कस ए बाई टू रहेछ। सो यसको रिप्लेसमा मैले यो टर्मको रिप्लेसमा इक्वेसन वानबाट मैले के सब्सटिट्युट गर्न सक्छु भन्दा cos A by two substitute गर्न सक्छु। सो मैले सिम्पली यहाँनिर के लेख्छु त भन्दा अब two cos A by two dot cos B minus C by two, which is the required RHS। हाम्रो यो कुरा प्रुफ भयो, ठिक छ। हामीलाई यो 1 मार्क्स र 2 मार्क्सको अहिलेसम्म त्यस्तो खासै सोधेको छैन, सो नसोध्न पनि सक्छ, त्यही पनि अलिकति बेसिक नलेज चाहिँ लिएको राम्रो नै हो भनेर चाहिँ मैले सिकाइदिएको है त। ओके, सो अब हाम्रो सीमा चाहिँ अब के छ? Sine two A minus sine two B equals to यो दिएको छ। भनेपछि अब हामीले के गरौँ त भन्दाखेरि फेरि कन्डिसन त त्यही नै हो, A plus B plus C is equals to pi भनेपछि फेरि पनि अब A plus B equals to कति हुन्छ? पाई माइनस सी नै भयो। अब यहाँनिर दुईटातिर यो साइनको केसमा डिपेन्डेन्ट छ भनेपछि दुईटातिर हामीले लिनु पर्यो साइन। अब साइन लिँदाखेरि के हुन्छ? Sine taking sine and both side गर्दाखेरि साइन पाई माइनस सी भयो। अब पाई माइनस सी भनेको त कति हुन्छ? 180 माइनस थिटा भनेको त साइनकै इलाका हो, त्यही भएर त पोजिटिभ रहने भयो। अब एलएचएसमा हामीलाई के दिएको छ त? अब बल्ल एलएचएसको पार्ट कुरा गरौँ। अब पहिला दिएको कन्डिसनलाई अलिकति सेटअप गरेको मात्रै हो मैले यहाँनिर। सो एलएचएसमा हामीलाई के दिएको छ? Sine 2A, sine 2A minus sine 2B। अब यो हेर्नु त, साइन सी माइनस साइन डीको फर्मेटमा आयो कि आएन? यदि हामीले टु एलाई सी मानिदिने हो र टु बीलाई हामीले डी मानिदिने हो भने साइन सी माइनस साइन डीको फर्ममा आयो। साइन सी माइनस साइन डीको फर्मुला हामीसँग के छ त भन्दा two cos C plus D by two हो, डट के हुन्छ? Sine C minus D by two। अब sine C minus D two A minus two B by two आयो। अब यहाँनिर हेरौँ त, टू त छँदैछ, ठिक छ। टू कस यो भइहाल्यो, मा यहाँबाट टू कमन लिने हो भने टू हुन्छ, अनि बाँकी भित्र रहने भयो A plus B by two रहने भयो। यहाँ पनि त्यसरी नै यदि टू कमन लिन्छु भने यहाँनिर के हुन्छ भन्दाखेरि टू आउने भयो, A minus B by two हुन्छ। अब यो टू र यो टू क्यान्सल आउट भयो, यो टू र यो टू क्यान्सल आउट भयो, रह्यो के त भन्दा टू कस ए प्लस बी र डट के आयो त? Sine A minus B. अहिलेसम्म हामीले जति पनि फर्मुला पढेको छौँ त्यो सबैमा प्लस मात्रै छ, नेगेटिभ कहीँ छ हेर्नु त? माइनस कुनैमा पनि छैन नि है। यहाँ पनि प्लस मात्रै छ, सबैमा हेर्नु त प्लस मात्रै छ, नेगेटिभ कुनैमा पनि छैन। भनेपछि नेगेटिभवाला टर्मलाई हामीले चलाउने नै होइन। अब कस ए प्लस बी भनेको के छ त? कस ए प्लस बी भनेको यसो यहाँ यसरी हेर्ने हो भने त कस ए प्लस बी भनेको कति रहेछ? माइनस कस सी रहेछ। So minus two cos C dot sine A minus B हामीले राख्न पाउनु पर्यो। अब फेरि माइनस कस सी कहाँबाट लिएर आएको भन्ने अझै पनि कन्फ्युजन होला। त्यो कन्फ्युजनलाई चाहिँ म यहाँनिरबाट क्लियर गरिदिन्छु है त। सेम यही हो, साइनको ठाउँमा मैले अब यहाँनिर कस लेखिदिएँ भने के हुन्छ हेरौँ है त। यो साइनको ठाउँमा कस लेखिदियो भने के हुन्छ हेरौँ है। अब यहाँनिर आयो कस लेखिदियो भने taking cos on both side गरेको, अब कस पाई माइनस सी भयो, 180 माइनस थिटा भनेको साइनको एरिया हो, त्यही भएर नेगेटिभ कस सी यसरी आएको। अब यहाँनिर लेखिदिँदा पनि हुन्छ फ्रम इक्वेसन 1 भनेर, त्यो साइन लेखिराख्नु पर्दैन। साइन कस अब हाम्रो कन्डिसन अनुसार कहिलेकाहीँ साइन चाहिन्छ, कहिलेकाहीँ कस चाहिन्छ, त्यो डिपेन्ड गर्छ, ठिक छ। This is our answer. अब चाहिँ यो 3 मार्क्सको क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोबाट सल्भ गरौँ र अहिलेलाई चाहिँ यही यतिमा नै इन्ड गरौँ हाम्रो भिडियो चाहिँ। 3 मार्क्सको क्वेसन चाहिँ अब हामी नेक्स्ट भिडियोबाट गर्छौँ, किनभने यो भिडियो आफैमा लामो भिडियो भइसकेको छ। So have a good day.